नम्रताको विषयमा तपाईहरुको माझमा बोल्न चाहन्छु है। नम्रता हैन, हामी चाहिँ हम्बल, एउटा चाहिँ नम्रता चाहिँ हामीमा हुनुपर्छ। अहिलेको जमानै के हो कसो हो कोनि, अहिले नम्रता गुमिसकेको छ। बाइबलले भन्छ एउटा गालामा हिर्कायो भने अर्को गाला थापिदेऊ हैन। अहिले त्यो नम्रता कहाँ गयो? एउटा गालामा हिर्काइदियो भने दुईपट्टि गाला सुन्नाइदियो भने अहिले चाहिँ उल्टातिर गइराखेको छ। नम्रता हराएको छ। नम्रता हराएको कारणले गर्दाखेरि आज धेरै ठाउँ विभाजनहरू हामीले देखिराखेका छौँ हैन। नम्रता नभएको कारणले गर्दाखेरि, नम्रता नभएको कारणले गर्दाखेरि हामी हेरौँ न, ठुल्ठुला देशहरूमा पनि लडाइँ भइराखेको छ। अहिले युक्रेन र यो रसियाको लडाइँ भइराखेको छ। रसिया अलिक घमण्ड, मेरो विश्लेषणमा यो सही पनि नहुन पनि सक्छ यो लडाइँको विषयमा चाहिँ। रसियाले चाहिँ युक्रेनलाई के देखेको थियो, म यसलाई जितिहाल्छु हेपिहाल्छु भन्ने अलिक उमा घमण्ड पलायो। युक्रेन पनि कहिले पनि हार्न नमान्ने, नम्रता हुन नमान्ने। अहिले युद्ध चलेर त्यहाँ हजारौँ लाखौँ अनि जनधनको क्षति भइराखेको छ। त्यहाँनिर चाहिँ नम्रता हामी देखिराखेको छैनौँ। तर परमेश्वरले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी नम्रता हामीमा हुनुपर्छ है। नम्रता हामीमा हुनुपर्छ। नम्रता हुनुपर्छको मतलब चाहिँ गरे बोल्नु चाहिँ नम्रता होइन फेरि हैन। नम्रता सानो सानो ए हुन्छ नि भन्नु मात्रै त्यो नम्रता होइन। हाम्रो व्यवहारमा, हाम्रो कामहरूमा नम्रता हुनुपर्दछ। आमेन। कहिलेकाहीँ हामी सिंह जस्तो भइरहेको छौँ, गर्जी पठाउँछौँ, अनि नम्रता भन्ने हामीमा हुँदैन हैन। एकजनाले के भन्यो नम्रता छैन, फेरि त्यसमा हामी फर्काउँछौँ। आफ्नो गल्ती हुँदा हुँदै पनि हामी सानो बन्न मन पराउँदैनौँ, अझै माथि नै आउनुपर्छ। बरु हाम्रो गल्ती छ भने त्यसलाई ढाँटछोप एकतिर हालेर भए पनि हामी चाहिँ ठुलै बन्न खोज्छौँ, नम्र हैन। सिंह पनि पलाइहाल्छौँ, हैन, अलिक दह्रो दह्रो भइहाल्छौँ, अनि हामी चाहिँ त्यो गरी पठाउँछौँ। धेरै पटक हामीमा चाहिँ नम्रता हुँदैन। नम्रता नभएको कारणले गर्दा कहिलेकाहीँ हामी श्रीमान श्रीमतीमा झगडा पर्छ। नम्रता भएको कारणले गर्दाखेरि चाहिँ घरहरू फुटिराखेको छ। नम्रता नभएको कारणले गर्दाखेरि चाहिँ धेरै समस्याहरू आइराखेको छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भन्दा, मेरो प्रजाहरूले चाहिँ आफूलाई नम्र तुल्याउँछ, आफूलाई चाहिँ नरम बनाउँछ र परमेश्वरमा प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थना सुनिदिनेछु, उनीहरूलाई म उत्तर दिनेछु भनेर चाहिँ भन्दछ। अझै बाइबलले के भन्छ भन्दा, जो चाहिँ नम्र छ त्यसले नै पृथ्वीको राज्यमा अधिकार चाहिँ गर्नेछ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। म तपाईँहरूलाई खोल्न अनुरोध गर्दछु दोस्रो इतिहास 7:13 र 14 पद। परमेश्वरप्रति आज्ञाकारी नहुँदाको कन्डिसनहरू, परमेश्वरले आकाशको ढोका थुन्छु, पानी त्यहाँ पर्ने छैन, देश नष्ट हुनेछ, सलहहरूलाई त्यहाँ नष्ट गर्नका निम्ति आज्ञा हुनेछ, तर मेरो प्रजाले चाहिँ आफैलाई के पारेर भनेको छ त्यहाँ? नम्र पारेर आफैलाई, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु भनेर चाहिँ यहाँ परमेश्वरको वचनले भन्दछ। हामीले चाहिँ नम्रता चाहिँ हामीमा चाहिन्छ। हामीले चाहिँ नम्र हामी चाहिँ हुनुपर्दछ है। नम्रता, आफूलाई नम्र पारेर जब हामी प्रभुमा प्रार्थना गर्छौँ भने, आफूलाई नम्र पारेर जब हामी प्रभुको चरणमा जान्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामीलाई चाहिँ उहाँले विपत्तिहरूबाट, सबै कुराबाट उहाँले चाहिँ हामीलाई बचाउनुहुन्छ। तर हामीमा कहिलेकाहीँ नम्रतै हुँदैन है, नम्रतै हुँदैन। कहिलेकाहीँ हामी नम्र बन्ने चाहँदैनौँ, जहिले हामी अगाडि मात्रै आउन खोज्छौँ, ठुलो हुन मात्रै खोज्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भन्दा चाहिँ हामी नम्र हुनुपर्दछ है। यो संसारमा हामीले सृष्टिलाई हेऱ्यौँ भने, हिजो जुम क्लासमा पनि मैले कुरा गरिराखेको थिएँ, परमेश्वरले सारा सृष्टि गर्नुभयो, सारा कुरा सृष्टि गर्नुभयो। इभन परमेश्वरले स्वर्गदूतहरूलाई पनि सृष्टि गर्नुभयो। अनगिन्ती रूपमा स्वर्गदूतलाई सृष्टि गर्नुभयो भने बाइबलमा लेखिएको छ, हामी पाउँछौँ है। स्वर्गदूतलाई कसले सृष्टि गर्नुभएको भन्दाखेरि चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। अनि लुसिफरलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो। अनि लुसिफरलाई चाहिँ किन परमेश्वरले सृष्टि गर्नुभएको थियो भन्दा उहाँको महिमाको निम्ति। लुसिफर एउटा स्वर्गदूतै हो, ऊ पनि, उसले पनि मेरो आराधना गरोस् भनेर चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको थियो। यशैया 14 अध्याय र इजिकियल 28 अध्यायमा त्यहाँ हेर्नुभयो भने लुसिफरको बारेमा, शैतानको बारेमा त्यहाँ लेखिएको छ। स्वर्गदूतले चाहिँ त्यसरी सृष्टि गर्नुभयो है। स्वर्गदूतलाई सृष्टि गर्नुभयो अनि उहाँको महिमाको निम्ति विभिन्न ट्यालेन्टहरू पनि दिनुभएको थियो परमेश्वरले स्वर्गदूतलाई चाहिँ। अनि लुसिफरलाई परमेश्वरले चाहिँ के दिनुभएको थियो भन्दा एउटा सङ्गीतको ट्यालेन्ट दिनुभएको थियो, आराधना गर्ने ट्यालेन्ट चाहिँ परमेश्वरले लुसिफरलाई दिनुभएको थियो। तर लुसिफरको दिमागमा जब उसले देख्यो ऊ चाहिँ मजाले गाउन सक्थ्यो, जब उसले आफैलाई देख्यो ऊ बजाउन सक्थ्यो, ऊ हिँड्दा पनि सङ्गीतको चालहरू आउने गर्दथ्यो। लुसिफर चाहिँ एकदमै सुन्दर थियो। सुन्दर भइसकेपछि ऊ चाहिँ निकै होइन अरू स्वर्गदूतहरूमा भन्दा पनि निकै ऊ ट्यालेन्ट थियो, ऊ मजाले गाउन सक्ने थियो। अनि जब उसले आफैलाई देख्यो उसमा चाहिँ के आयो भन्दा चाहिँ घमण्ड आयो। ओहो, म त परमेश्वर जस्तै हुन सक्छु नि, म त कति मिठो गाउँछु, कति मिठो बजाउँछु होइन, म कति राम्रो छु भनेर चाहिँ उसले चाहिँ आफैमा घमण्ड आयो। नम्रता भन्ने कुरा नै उसमा आएन। अनि उसले त के सोच्न थाल्यो, अब परमेश्वरलाई हटाएर म परमेश्वरको सिंहासनमा बस्छु भनेर उसलाई चाहिँ घमण्ड आउन थाल्यो। त्यहाँ इजेकल पुस्तकमा हेर्नु भने त्यहाँ म म म भनेर त्यहाँनिर चाहिँ सम्बोधन गरेको छ लुसिफरले आफैलाई। उसमा चाहिँ घमण्ड आयो, मै ठुलो, मै जान्ने, मै राम्रो, मै सुन्दर, मै सबै कुरा गर्न सक्छु, मै म म म। त्यहाँनिर चाहिँ लुसिफरलाई चाहिँ उसको हृदयमा आयो, उसमा चाहिँ घमण्डले आयो, घमण्डले फुल्यो। अनि अन्तिममा त उसले त परमेश्वरलाई नै पो च्यालेन्ज गर्न थाल्यो, परमेश्वरको ठाउँमा चाहिँ म किन नबस्ने, म यति राम्रो छु, यति ह्यान्डसम छु, म यति कुरा जान्ने छु, म उसमा घमण्ड आयो। अनि परमेश्वरको स्थानमा बस्ने उसलाई रहर जाग्न थाल्यो। अनि मनमा घमण्ड आइसकेपछि चाहिँ उसमा पाप आयो हृदयभित्रमा। अनि पाप आइसकेपछि त्यहाँ के भयो, परमेश्वरले त्यो पापलाई सहनुहुन्न, परमेश्वरले पाप देख्नुहुन्न। उसको त्यो म म भन्ने कुराले चाहिँ हृदय चाहिँ पापले भरियो, घमण्डले भरियो, नम्रता भन्ने कुरा हराएर गयो। कसको कुरा गर्दैछु भन्दा म लुसिफरको कुरा गरिराखेको छु। लुसिफरको अर्थ के हुन्छ त, बिहानको चम्किलो तारा भन्ने हुन्छ। किन भन्दाखेरि चाहिँ ऊ एकदमै चम्किलो थियो, एकदमै राम्रो थियो, सुन्दर थियो, बोल्न जान्दा थियो, गाउन जान्दा थियो, मिठो स्वर थियो, ऊ परमेश्वरको आराधना गर्थ्यो। तर सबै कुरा राम्रो हुँदा हुँदै पनि उसमा के आयो, घमण्ड आयो। म म त्यहाँ हेर्नु यशैया 14 अध्याय र इजिकेल 28 अध्यायमा हेर्नु भने त्यहाँ म म आएको छ, घमण्ड आएको छ। घमण्डले स्याक्क शैतान चाहिँ फुलियो अनि उसको हृदयमा पाप आउन थाल्यो। अनि पाप भयो, अनि परमेश्वरले पाप सहनुहुन्न। अनि परमेश्वरले चाहिँ शैतानलाई चाहिँ यस पृथ्वीमा फ्याँकिदिनु भयो है, यस संसार फ्याँकिदिनु भयो। अनि त्यही लुसिफरलाई संसारमा फ्याँकिसकेपछि चाहिँ लुसिफरलाई नै हामी शैतान भन्ने गर्छौँ। अनि उसँग मात्र होइन, उसलाई पछ्याउनेहरू पनि यस संसारमा फ्याँकिए। किन भन्दा चाहिँ उनीहरूमा नम्रता थिएन, उनीहरूमा घमण्ड आयो। घमण्ड, बाइबलले के भन्छ, घमण्डले चाहिँ पतन ल्याउँछ भनेर चाहिँ भन्दछ। शैतान चाहिँ एकदमै लुसिफर त्यत्रो सबै कुरामा ऊ सम्पन्न थियो, अन्तिममा उसमा चाहिँ घमण्ड आयो, नम्रता हराएर गयो, अन्तिममा ऊ आफै पतित हुन पुग्यो। प्रियहरू, यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामी पनि नम्रता हुनुपर्दछ। जब हामी थाहा गर्छौँ कि घमण्ड आउन थाल्यो, म जान्ने, मै जान्ने छु, अरू त कोही पनि जान्ने छैन, मै ह्यान्डसम छु, मै सबै कुरा गर्ने वाला छु। जब हामीमा घमण्ड आउँछ, अरूको कुरा सुन्नै मन लाग्दैन भने हामीले याद गर्नुपर्छ कि मेरो पनि अब पतन चाहिँ सुरु भएछ भनेर जान्नुपर्छ है। धेरै पटक हामी देख्छौँ, मै जान्ने, मै गर्ने, होइन? हामी राजनीतिक दलहरूमा देख्यौँ भने मै जान्ने, मै गर्ने, अनि अरू मान्छे त्यो सङ्घ सङ्गठनमा आएर पनि देख्यौँ भने मै जान्ने, मै गर्ने। अनि अन्तिममा जब घमण्ड आउँछ नि, अनि घमण्ड आइसकेपछि लास्टमा के हुन्छ भन्दा त्यसले पतन ल्याउँछ प्रियहरू। अनि हामी चाहिँ नम्र हुनुपर्दछ। आमेन, नम्र हुनुपर्दछ। कसै श्रीमानले के भन्यो भने यताबाट नम्रता छैन, फर्काइहाल्यो। श्रीमतीले के भन्यो भने फर्काइहाल्यो, नम्रता छैन। घर परिवारमा पनि बुवा छोराछोरी हामी जतिजना परिवार मण्डली परिवार छरछिमेकीमा नम्रतै छैन भने अनि कहिले पनि हामी चाहिँ है परमेश्वरको महिमा गर्न सक्दैनौँ। हामीमा चाहिँ नम्रता हुनुपर्दछ। आमेन। नम्रता हामीमा हुनुपर्दछ। नम्र, अघि मैले भन्दै थिएँ, नम्रता भनेको चाहिँ सानो स्वरले म अनि भन्नु चाहिँ होइन, नम्रता भनेको चाहिँ होइन, होइन नम्र हो। अब कहिलेकाहीँ चाहिँ हामी यसो सोच्छौँ, बोली ए हुन्छ नि गर्ने हुन्छ नि कसै कसै, त्यसो गर्यो भने चाहिँ ओ यो त कति नम्र जस्तो लाग्छ, होइन? तर त्यो नम्रता है हुन त बोलीमा पनि झल्केला, तर त्यो भन्नु खोजेको होइन। तर नम्रता चाहिँ भित्रबाट हाम्रो व्यवहारमा हुनुपर्दछ है। आमेन। एकजना सोझो सोझो मान्छे थिएछ, अनि ससुराली हिँडेको भाइ चाहिँ अलिक बाठो रहेछ। त्यहाँ गएर ठुलो कुरा गर्ने नि ससुरालीमा गएर सबै कुरा नम्र भएर कुरा गर्नु, सबै कुरा ठिक गर्नु भनेर पठाएछ भाइले दाजुलाई ससुराली। अब दाजु चाहिँ सोझो, भाइले त्यसरी सिकाएर पठायो, सबै कुरा नम्रतामा गर्नु, नम्र हुनु अनि सबै कुरा ठिक कुरा गर्नु भन्थ्यो अरे होइन, जस्ट तपाईँलाई रिफ्रेस बनाउनको लागि भनेको। अनि दाइ ससुराली गयो, सोझो मान्छे, अनि ससुरालीमा पुगेपछि ससुराले कुरा निकाल्न थालेछ, ज्वाइँ साहब यसपाल त मेरो खेत पनि खोलाले बगायो भन्दाखेरि अब नम्र ठिक कुरा गर्नु भएको छ भनेर सिकाएको छ। दाइले सिकाएको खेत पनि बगायो भन्दा ठिकै कुरा गर्नु सिकाएको छ, ठिकै पर्यो भन्छ अरे होइन। अनि यसपाल त गोरु पनि हलगोरु थियो, बिजोकै भयो, हलगोरु पनि मर्यो भन्छ नि, ठिकै पर्यो भन्छ अरे होइन। दाइले ठिकै कुरा गर्न सिकाएको छ, ठिकै पर्यो भन्छ त्यतिखेर। अनि नम्र हुनु, अलिक बिरालोको चालमा हिँड्नु, नम्र बिरालोको चाल म्याउ गर्छ त होइन, बिरालोको चालमा बस्नु, बिरालोको चालमा हिँड्नु, त्यहाँ घटाखुटुक होइन, नम्र बोल्नु, ठिकै कुरा गर्नु भन्ने छ सिकाएको छ अरे। अनि ससुराले पुग्यो, अनि सम्झेछ अरे बिरालोको चालमा हिँड्नु भन्दा बिस्तारै हिँड्छ अरे होइन। अनि घरिघरि त बिर्सेर त म्याउ गर्छ अरे है। यो चाहिँ नम्रता होइन, सबै कुरा ठिक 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 भन्नु पनि नम्रता होइन, होइन। नम्रता भनेको चाहिँ हाम्रो व्यवहारबाट, हाम्रो एक्सनबाट है, त्यो चाहिँ हामीमा झल्किनु पर्दछ। आमेन। परमेश्वरको वचनले के भन्छ भन्दा हामी चाहिँ नम्रता हुनुपर्छ। जो नम्र छ होइन, आफैलाई नम्र पारेर प्रार्थना गर्छ, उसले चाहिँ उसको प्रार्थना चाहिँ सुन्नाइ हुन्छ। कहिलेकाहीँ यहाँ छ, थाहा छ, याद छ तपाईँलाई, हाम्रो प्रार्थना सुन्नाइ हुँदैन कहिलेकाहीँ। किन भन्दा हृदय घमण्डले फुलेको छ, अरूलाई सानै मात्रै देख्छ है, घमण्डले नाक गोमन साग भन्दा ठुलो स्याक्क फुलेको छ होइन, अनि अरूलाई घोच्छ जतिकै नाकले फुलेर होइन, अनि प्रार्थना कहाँबाट सुन्ने हुन्छ त होइन। कसैको नाक यति साह्रो फुलेको हुन्छ कि अरूलाई घोची पठाउँछ त्यो नाकले नै होइन, त्यस्तो हुन्छ। घमण्डले फुलेर नाक यत्रो स्याक, मै जान्ने मै गर्ने, नम्रता छैन। अनि त्यस्तो तरिकाले हामी प्रार्थना गर्छौँ भने परमेश्वरले सुन्नुहुन्न। हाम्रो चाहिँ नम्र हुनुपर्छ, हृदयमा नम्रता हुनुपर्दछ। कसैले कहिलेकाहीँ राम्रै कुरा गरिराखेको हुन्छ, राम्रै भलाइकै कुरा गरिराखेको हुन्छ, अनि हामी चाहिँ सुन्न चाहँदैनौँ, त्यसलाई बुझ्न चाहँदैनौँ, ए त्यो मान्छेलाई भनेको के भने हामी कुरै गर्न चाहँदैनौँ, अनि हामी त्यो सत्यबाट पनि हामी टाढा भएर गइराखेको हुन्छ। कसैले केही कुरा भन्यो भने हामी फर्काइहाल्छौँ होइन। हिलोले, ए हिलोले त होइन, हाँसले हिलो खाँदा कसरी खान्छ? हिलोले त हाँस खाँदैन, हाँसले चाहिँ हिलो खान्छ नि होइन, ट्याक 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 होइन, त्यो कसरी च्याक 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 खान्छ। या बाटैभरि हाँस छ, हिलो खाएको हेर्नुपर्छ, च्याक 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 च्याक। अनि हाम्रो बोली पनि त्यस्तै हुन्छ, कसैले के भने फ्याक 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 फर्काइहाल्छ। त्यो के भन्छ छैन, नम्रता भन्ने कुरै छैन हामीमा चाहिँ। श्रीमान श्रीमती होइन, श्रीमानले के भने श्रीमतीले दिइहाल्यो, अनि फेरि श्रीमानले दिइहाल्यो, अनि त्यहाँबाट त दिया the दनक दिया the हुन्छ, अनि लास्टमा त्यसले चाहिँ के गर्छ भन्दा फाटो लिएर आउँछ है। तर परमेश्वरले हामीलाई नम्रता सिकाउनुहुन्छ। हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ हामीले चाहिँ नम्रता भन्ने पाठ चाहिँ हामीले सिक्नुपर्छ है। कहिलेकाहीँ हामी नम्र हुन चाहँदैनौँ, नम्र नभएर अरूसँग वाद विवाद गर्छौँ। मानिलिउँ हामीले त जित्यौँ होला, वाद विवाद गर्दा हामीले जित्यौँ होला, ल म र सुदर्शनको वाद विवाद परेछ अरे, म घमण्ड ऊ पनि घमण्ड, मानिलिउँ मैले उसलाई जितेछु अरे, अनि म चाहिँ घमण्डले बोलेछु, ओ सुदर्शनलाई मैले हराएँ, तर केटो त हारेको छ नि त नि, ऊ त त्यो कुराले गर्दा उसमा त तितोपना भएको छ, त्यो कुरा हामी बुझ्दैनौँ। हामीमा चाहिँ नम्रता हुनुपर्दछ। येशू ख्रीष्टको उदाहरण ल्याउन होइन, येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ सारा थोकको सृष्टिकर्ता येशू ख्रीष्ट हुनुहुन्छ, हो नि होइन? सबै कुरा येशू ख्रीष्टले बनाउनु भयो, सबै कुरा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, सबै कुरा। तर उहाँ यति नम्र, उहाँलाई स्वर्गको वैभव थियो उहाँसँग, उहाँ त परमेश्वर, स्वर्गको सुख सहल उहाँसँग थियो, सबै कुरा उहाँ थियो, सबै कुरा जान्ने थियो। तर उहाँले घमण्ड गर्नुभयो, कहाँ म परमेश्वर भएर मान्छेलाई बचाउनु मान्छेको रूपमा जान्छु र म परमेश्वर भएर कहाँ त्यो कलवरी क्रुसमा टाँगिन्छु र टाँगिँदिनँ नि भन्नुभयो उहाँले। म त परमेश्वर हो नि, म त कहाँ कोर्राको चोट खान्छु र भन्नुभयो उहाँले, भन्नु भएन। तर उहाँ चाहिँ आफैलाई नम्र तुल्याउनु भयो अनि तपाईँ र मलाई उद्धार गर्नको निम्ति आउनुभयो। यहाँसम्म कि यो संसारमा आउँदाखेरि उहाँ सायद राजाहरूको दरबारमा त जन्मिन सक्नुहुन्थ्यो होला, ठुलो हस्पिटलमा जन्मिन सक्नुहुन्थ्यो होला, उहाँ त परमेश्वर हो नि, उहाँ त ठुलो ठुलो महलमा जन्मिन सक्नुहुन्थ्यो होला हैन, अनि राजाको घरमा उहाँ जन्मिन सक्नुहुन्थ्यो होला हैन, सक्नुहुन्छ नि येशू ख्रीष्ट। तर उहाँ राजाको घरमा जन्मिनु भयो? जन्मिनु भएन। उहाँ ठुल्ठुलो हस्पिटलमा जन्मिनु भयो? जन्मिनु भएन। परमेश्वर चाहिँ एउटा मान्छेको रूपमा एउटा हम्बल भएर उहाँ कहाँ जन्मिनु भयो? गाईको गोठमा, डुडमा पो उहाँ त है। कहाँ म त राजा परमेश्वर कहाँ डुडमा जन्मिन्छु? आमामा, त्यसो भन्नुभयो येशू ख्रीष्टले? भन्नु भएन। उहाँ यस संसारमा आउनुभयो। त्यही कारणले गर्दा हामीले आज उद्धार र मुक्ति पाएका छौँ है। धेरै हामी घमण्डी नबनाऊ, येशू ख्रीष्टलाई हेरौँ, उहाँ हाम्रो चाहिँ रोल मोडल हुनुहुन्छ, उहाँलाई हेरौँ। उहाँ चाहिँ परमेश्वर भएर पनि नम्र भएर यस संसारमा आउनुभयो। कति नम्र भएर आउनुभयो एउटा गाईको गोठमा। चाहेको भए है उहाँ कस्तो कस्तो ठाउँमा आउनुहुन्थ्यो हैन, कस्तो कस्तो, सायद उहाँ संसारको शक्तिशाली हैन, लाइक के भन्छ बाइडेन, जो बाइडेनको घरमा हैन, अमेरिकाको राष्ट्रपति हैन, को को कुन कुन राष्ट्रपतिको घरमा पनि उहाँ जन्मिन सक्नुहुन्थ्यो होला। तर उहाँ गाईको गोठमा जन्मिनु भयो, आफूलाई नम्र पारेर यस संसारमा आउनुभयो। म राजा हुँ, म कलवरी क्रुसमा झुन्डिदिनँ भने पनि उहाँलाई भन्नु भएन। उहाँ आफूलाई नम्र। यतिसम्म रोमीको पुस्तकले भन्छ कि मृत्युको अन्तिम घडीसम्म पनि परमेश्वरले आफूलाई नम्र तुल्याउनु भयो है। एउटा गीत छ इङ्ग्लिसमा, he could have called 10,000 angels but he die for you and me भन्ने एउटा गीत छ के। त्यो मलाई गाउनु त आउँदैन, स्वर राम्रो भए त गाउँथेँ, अनि गीत गाउँदा गाउँदा फेरि तर्सेर भाग्छन् होला अरे है। त्यो एउटा राम्रो गीत छ। उहाँलाई चाहिँ त्यो गीतको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ उहाँलाई त्यो क्रुसमा टाँगेको बेला उहाँले 10,000 स्वर्गदूत बोलाएर त्यो क्रुसबाट उहाँ झर्न पनि सक्नुहुन्थ्यो। 10,000 स्वर्गदूत बोलाएर त्यहाँ उहाँलाई क्रुसमा झुन्डाउने मानिसहरूलाई त्यहाँ एकैछिनमा मारिदिन पनि सक्नुहुन्थ्यो उहाँले। तर उहाँले त्यसो गर्नु भएन। उहाँ चाहिँ कलवरी क्रुसमा मर्नुभयो। कसको लागि? तपाईँ र मेरो लागि। नम्रता हो नि त त्यो गीत साँच्चै he could have call होइन, उहाँले चाहिँ 10,000, 10,000 एन्जल्स पनि बोलाउन सक्नुहुन्थ्यो उहाँ क्रुसमा टाँगिएको बेला। अनि त्यो उहाँलाई झुन्डाउनेहरूलाई सबलाई मारिदिन पनि सक्नुहुन्थ्यो उहाँ त्यहाँनिर चाहिँ। आफूलाई त्यो क्रुसबाट निकालेर आफूलाई राजा घोषणा गर्न पनि सक्नुहुन्थ्यो उहाँले। तर त्यो सबै कुरा गर्नु भएन। उहाँ मृत्युको अन्तिम घडीसम्म पनि नम्रता हुनुभयो। आमेन। मेरो प्रियहरू, म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि चाहिँ हामीमा नम्रता हुनुपर्दछ। एकपटक एकजना किसानले खेत रोपे रहेछ यसरी, अनि ऊ चाहिँ दिनै पानी हाल्दो रहेछ, राति पानी हाल्दो रहेछ। तर राति पानी हाल्यो अनि 11 बजीसम्म रुङ्ग्यो। ऊ आउनु बित्तिकै उसको छिमेकीले चाहिँ पानी चोरेर आफ्नो कुलोतिर हालिदिइहाल्दो रहेछ। हाम्रो गाउँतिर पनि यो साह्रै हुन्छ है, कुलो एउटा मात्रै छ, थुप्रै खेत छ। अनि छोराले पनि यस भन्दैछ। अनि त्यस पछाडिबाट दिनै चोरिदिने, राति 11 बजीसम्म रुँगेर पानी हाल्यो, घरमा आएर यसो सुतु भन्यो, 12 बजी अर्को आएर अर्कोतिर फर्काएर त्यसै चोरेर लगिदिइहाल्दो रहेछ। अनि त्यो 11 बजीसम्म पानी हाल्ने चाहिँ क्रिस्चियनै रहेछ होइन। अनि सह्यो सह्यो, नम्रता भएर सह्यो, म त प्रभुको जन भनेर सह्यो सह्यो, अन्तिममा त सहनु गाह्रो भइसकेको छ, धान मरिसक्यो, पानी उता फर्काइदिएको फर्काइदिएको। अनि पास्टर कहाँ गएछ ऊ चाहिँ? अनि पास्टरलाई भनेछ, म त त्यो मान्छेलाई ती कुचाउनु मन छ, तर के गर्नु, प्रभुको छोरा भएर मात्रै म पानी हाल्छु, म घरमा आउनु बित्तिकै उता फर्काइहाल्छ भनेर चाहिँ पास्टरलाई बोलाउनु गएछ। अनि पास्टरले चाहिँ यसो थमथमाएर भनेछ, त्यसो भए आज यसो गर, पहिला उसको खेतमा पानी हालिदेऊ, उसको खेतभरि बनाऊ, अनि उफ्रिएपछि चाहिँ तिम्रो खेतमा हाल भनेर पास्टरले सल्लाह दिएछ कि। अनि त्यसरी सल्लाह दिइसकेपछि चाहिँ साँच्चै ऊ गएर चाहिँ आफ्नो खेतमा हाल्नुको साटो पहिला उसको खेतमा हालेछ, 12 बजीसम्म फुल बनाइदिएछ। अनि 12 बजी पछाडि आफ्नो घरमा, ए आफ्नो खेतमा हालेर घरमा आएर ऊ सुतेछ। यो कुराले उसको खेत पनि फुल भयो, अनि त्यो मान्छे फुल भयो। तर त्यो उसको नम्रताले गर्दाखेरि, त्यो एउटा व्यवहारले गर्दाखेरि चाहिँ त्यो मान्छे जो कुलोको पानी चोर्थ्यो नि, त्यो मान्छे पनि पछि प्रभुमा आयो रे। आमेन। है, यसरी चाहिँ नम्रताले चाहिँ हामी जित्न सक्छौँ। मत्तीको पुस्तक खोल्नुहोस् त, मत्ती 5 अध्यायको 5 पदले के भन्छ? धन्य नम्रहरू, किनभने तिनीहरूले के को अधिकार पाउनेछ? पृथ्वीको अधिकार पाउनेछ भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। यो डाँडाको उपदेश येशू ख्रीष्टले आफै उहाँले बोल्नु भएको छ। उहाँ स्वयंले भन्छ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सुनाउँदछ।